अब सबै कुरा त घटनाक्रममा छानबिनबाट देखिएला, होइन? पहिलो कुरा त त्यहाँको वडाध्यक्ष घटनामै संलग्न नरहेको, हुँदै नभएको मान्छेलाई चाहिँ मुछ्यो भन्ने खालको कुरा छ। घटनास्थलमै नरहेको मान्छेलाई मुछ्यो भन्ने छ। दोस्रो कुरा केस चाहिँ तपाईँको ज्यान केसको चाहिँ ज्यान उद्योगको चाहिँ केस लगाउनु भएको छ, होइन? अब ज्यान उद्योग भन्ने कुरा चाहिँ त चाहिँ सानसानो विषय त होइन त चाहिँ। त्यसो भएको हुनाले अब निश्चित रूपले कुटपिट भयो, भिडन्त भयो, केही झडपहरू भयो, सार्वजनिक केस आकर्षित हुनसक्छ अथवा कुटपिट केस आकर्षित हुनसक्छ। तर अब ज्यान केसकै रूपमा लगाउने, अब त्यस खालका कतिपय घटनालाई लिएर ज्यान केसकै रूपमा लगाउने भन्ने कुरा चाहिँ अलिक गम्भीर विषय हो भन्ने लाग्छ। ज्यान केस पुष्टि हुनका लागि साङ्घातिक ढङ्गले चाहिँ कुनै घटनाहरू हुनु पर्यो, त्यस्तो हतियारहरू प्रयोग भएको हुनु पर्यो, अथवा चाहिँ डक्टरहरू भित्रै घाउ जाँच पनि पडतालबाट चाहिँ अनुसन्धानबाट केही देखिनु पर्यो, पुष्टि हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ जाहेरीमा पनि त कमसेकम कानुन सम्मत हुनु पर्यो नि चाहिँ। तर चाहिँ अब जाहेरी सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यति कानुन सम्मत भएको जस्तो पनि देखिँदैन। खैर जे होस्, मतलब जाहेरी आइसकेपछि त्यसलाई अनुसन्धान गरिँदैछ, कारवाही गर्छ। 10 जनाको विरुद्धमा उजुरी दिएको छ, त्यसमध्येमा 3 जना गिरफ्तार भइसक्यो, अरू पनि खोजी हुँदैछ, अरू पनि कारवाही हुन्छ। यहाँ नरोकिने प्रक्रिया अगाडि बढाउन र कारवाही गर्नलाई सरकार प्रतिबद्ध छ, दोषीहरूमाथि कारवाही गर्नलाई सरकार प्रतिबद्ध छ भनेर भन्दा भन्दै पनि चाहिँ उहाँहरूले मान्नु भएन र चाहिँ अवरुद्ध गर्नुभयो। यसको तात्पर्य चाहिँ यो प्रक्रियालाई नै अवरुद्ध गर्ने, एउटा सिस्टमलाई नै अवरुद्ध गर्ने दिशातर्फ त होइन भन्ने खालको चाहिँ आशंका चाहिँ बढेको छ। धन्यवाद। अब जे घटना घट्यो त्यो दुःखद घटना हो। नेपालगञ्जको घटनाको बारेमा त्यहाँ नहुनुपर्ने थियो घटना घट्यो। घटना घटिसकेपछि अब त्यसबाट शिक्षा लिँदै तपाईँको त्यहाँ दोषीहरूमाथि आवश्यक कारवाही गरेर चाहिँ अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यही प्रक्रियामा अगाडि बढ्नुपर्ने नेपाली काङ्ग्रेसका साथीहरूले सदनै अवरुद्ध गर्ने प्रक्रियाबाट जानुभयो। त्यो मुद्दालाई त्यस्ता खालका घटनाहरूलाई लिएर सदनै अवरुद्ध गर्ने वहीँबाट जाने कुरा झन् चाहिँ राजनीतिकरण गर्नुभयो भन्ने देखिन्छ। त्यसलाई अब घटनाहरू घट्छन् समाजमा, कतिपय घटनाहरू घटिरहन्छन्, त्यसलाई चाहिँ त्यही सादृश्यतामा त्यही परिस्थिति अनुसार अवरोध गर्दै जानुपर्छ, दोषीमाथि कारवाही गर्दै लैजानुपर्छ, कानुनी रूपले कारवाहीहरू हुन्छ, त्यो पनि त्यही नै हो। स्थानीय प्रशासनले पहल गरिरहेकै अवस्था छ। त्यस्तो अवस्थामा तपाईँको चाहिँ अब सदनै अवरुद्ध गर्ने ढङ्गले जसरी जानुभयो त्यो चाहिँ उपयुक्त भएन भन्ने देखिन्छ। श्री बेठिक इस्युमा चाहिँ अवरोध गरिरहनु भएको छ। अब त्यस्तो खालको इस्युमा अवरोध गरेर त साध्य चल्ने विषय होइन। त्यस कारणले गर्दाखेरि नीतिगत विषयहरूमा, सैद्धान्तिक विषयहरूमा, कतिपय विषयहरूमा त्यस्तो पर्दाको अवस्थामा हामी सहमति खोज्ने, सरसल्लाह गर्ने, परामर्श गर्ने गरिरहेका छौँ। नितान्त प्रशासनिक खालका चाहिँ विषयहरूको बारेमा जुन ढङ्गले चाहिँ उहाँले अवरोध गर्नुभएको छ, त्यसले एउटा स्थानीय प्रशासनको काम कारबाहीहरू, स्थानीय प्रहरी प्रशासनको काम कारबाहीहरू स्वतन्त्र ढङ्गले सम्पादन गर्ने काम कारबाहीहरूलाई समेत पनि चाहिँ अब्स्टेकल गर्ने भन्ने कुराले चाहिँ सिस्टमलाई नै असर गर्न सक्छ भन्ने कुरा हो। सिस्टमलाई अवरोध पुर्याउने काम चाहिँ नगरियोस् भन्ने हाम्रो आग्रह छ।
घटना घट्यो होइन, र हाम्रो पार्टीको राष्ट्रिय जागरण अभियानकै त्यहाँको स्थानीय प्रोग्राम थियो। त्यहाँ चाहिँ नि केही सत्तापक्षी स्थानीय कार्यकर्ताहरूको सहभागितामा आक्रमण भयो र हाम्रो पार्टीको सभापति आदरणीय किरण कोइराला र केन्द्रीय प्रतिनिधि विद्या खनालजी चाहिँ लगायतलाई चोटपटक लाग्यो र हाम्रो सभापतिको त हातै भाँचियो। यो आपराधिक घटना घटाउनेहरूलाई कारवाही गरियोस् र त्यसका लागि जुन जाहेरी किरण कोइरालाको तर्फबाट जुन जाहेरी छ त्यो जाहेरी दर्ता गरोस् र त्यसपछि कारवाही अगाडि बढोस् र यथार्थ कुरा जनसमक्ष आओस् भन्यौँ। उहाँहरूले चाहिँ नि त्यो जाहेरी दर्ता गर्न चाहिँ मानिरहनु भएको छैन। स्थानीय प्रशासनले गर्नुपर्ने हो, त्यहाँको स्थानीय जिल्ला प्रशासन कार्यालयले त्यो दर्ता गरेका छैन र असली चाहिँ नि जो अपराधी हो त्यसलाई लुकाउने, ढाकछोप गर्ने खालको चाहिँ नि सरकारको नियत देखियो। त्यसले गर्दाखेरि अब राजनीतिक पार्टीको कार्यक्रममा यो हिसाबले चाहिँ नि आक्रमण गर्ने र यो संवैधानिक हाम्रो अधिकारको पनि हनन हो, विधिको शासनको पनि यो चाहिँ नि माफोल उडाइएको छ र उल्टै शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा शान्ति सुरक्षाको स्थितिलाई अत्यन्तै चाहिँ नि कमजोर बनाइएको छ र सत्तासीन पार्टीकै कार्यकर्ताहरूले त्यसरी आक्रमण गरेका छन् भने सरकारले त्यसलाई चाहिँ नि कारवाही गर्ने जुन गम्भीरता देखाउनु पर्ने हो त्यो गम्भीरता देखिएन, संवेदनशीलता देखिएन। त्यस कारणले चाहिँ नि हामीले आज सदन अवरोध गऱ्यौँ र त्यसपछि मन्त्रीहरूसँग सभामुखसँग संवाद छलफल गऱ्यौँ, निकास निक्लिन सकेन। उहाँहरू चाहिँ ल हामीले बोल्ने कुरा बोलिसक्यौँ भन्नुहुन्छ। हामीले चाहिँ नि अब त्यहाँको चाहिँ नि पीडित पक्षको जुन जाहेरी छ त्यो दर्ता होस् र कारवाही चाहिँ नि अगाडि बढोस् भन्ने नै हाम्रो चाहिँ नि अडान हो। चाहिँ नि ठुलै कार्यक्रममा त्यो ढङ्गले आक्रमण गरियो होइन। त्यहाँको स्थानीय प्रशासनले दुईटै पक्षलाई बोलाउँछु र मैले मिलाउँछु भन्यो, सामान्य घटना जस्तो या दुर्घटना जस्तो। र यो त चाहिँ नि कुनै पार्टीको चाहिँ अब ब्यानर राखेर कार्यक्रम भइरहेको छ र त्यो कार्यक्रममा कसैले पनि योजना नगरिकन सोच विचार नगरिकन त्यहाँ आएको त होइन, उत्तेजित हुलले आएर चाहिँ नि आक्रमण गरे पनि होइन। पार्टीका चाहिँ निश्चित कार्यकर्ताहरूले त्यो ढङ्गले आक्रमण गर्नुभयो र त्यसलाई लुकाउने प्रयत्न नगरियोस्, ढाकछोप गर्ने प्रयत्न नगरियोस् र अपराधीहरूलाई चाहिँ तपाईँलाई उन्मुक्ति नदियोस् भन्ने नै हाम्रो जोड हो। उन्मुक्ति दिने कोसिस गर्यो नि त, सबै छर्लङ्ग देखिरहेछौँ नि त। अब उहाँहरूले चाहिँ नि कारवाही गर्नै पर्छ, कसैलाई पनि उन्मुक्ति दिनु मिल्दैन।